पसल पनि के गर्नु हौ, कस्टम्मर भन्दा बढी माग्नेको ताँती, अब के गर्नु।
कहिया यहाँ वहाँ लगन खेलने आगा बढ़ के। उहो त हमरा लग फोन कैले रहलै से तू अथी पढ़ै छ।
हेलो साथीहरू, good morning, welcome back to my channel। म चाहिँ आज धेरै दिन पछाडि भिडियो बनाउँदैछु। म चाहिँ अलिक ठिक पनि भएँ। ठिक भयो भन्दाखेरि पनि अलिकति चाहिँ अलिअलि त दुखी नै रहेको छ। मलाई चाहिँ यो इन्डोमेट्रियोसिसले अति दुःख दिएको छ साथीहरू। तपाईँहरू कतिजनालाई इन्डोमेट्रियोसिस छ, उनीहरूले चाहिँ देखिहाल्नुभयो भने कमेन्ट गर्नु होला। सबैलाई यस्तै हुन्छ कि मलाई मात्र हो यति साह्रो होइन? इन्डोमेट्रियोसिस त प्रायः हुन्छ छोरी मान्छेहरूलाई, तर उनीहरूलाई खासै साह्रो हुँदैन भन्छ। मलाई चाहिँ एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो। सो कुरा त्यस्तै हो साथीहरू। म चाहिँ आज पसलमा आउन साथ आइपुग्यो। आज चाहिँ म कति थरीको माग्नेहरू हुँदो रहेछ भनेर म अझै पसलमा बसेको अब यत्रो वर्ष भयो मैले पसल गरेको, लगभग यो पसल गरेको मैले अब 10 वर्ष त कम्प्लिटली भइसक्यो है। सो यति बिचमा चाहिँ माग्नेहरू कस्तो कस्तो आइरहेको छ, कस्तो कस्तो माग्नेहरू आउँछ भनेर चाहिँ म आज चाहिँ यहाँ भन्नु मन लाग्यो। भिडियो पनि खासै अब कतै बाहिर गएर बनाउनु नपाएकोले गर्दाखेरि आज चाहिँ ठ्याक्क त्यो कन्टेन्ट पनि मलाई भयो। सो माग्ने चाहिँ कस्तो कस्तो खालको आउँछ भने अहिले चाहिँ एक दुईवटा आइटमहरू थपिएको छ। हुने चाहिँ यो भनिराख्दाखेरि बिचरा माग्नेहरूलाई पनि अब बाध्यताले मागेको हुन्छ, कतिजनाले त रहरले पनि मागेको हुन्छ होइन। त्यो बाध्यताले माग्नेहरूलाई चाहिँ मैले भन्नु खोजेको होइन, तर जे होस् अब टाइप भन्दाखेरि चाहिँ मैले त भन्नुपर्ने हुन्छ नि त। सो माग्नेहरू चाहिँ कस्तो कस्तो आउँछ भने एउटा आउँछ, "दे न दिदी दे, यस्तो भयो दिदी, बाढीले लग्यो, मेरो बुढालाई त क्यान्सर छ दिदी" भन्दै आउँछ। त्यो भनेको चाहिँ एउटा बच्चा बोकेर आउँछ होइन, अनि बच्चा बोक्ने अनि माग्ने। तर त्यो चाहिँ उनीहरूको पेसा हो, त्यो उनीहरूको चाहिँ त्यो बाढी गएको, त्यो क्यान्सर भएको त्यस्तो चाहिँ केही पनि हुन्छ जस्तो मलाई लाग्दैन क्या। त्यो इन्डियाबाट आएको हुन्छ, गाडी लिएर छोडिदिएको हुन्छ यहाँ। उनीहरूको चाहिँ एउटा नाइके हुन्छ क्या कहाँ कतै, अनि उनीहरूले चाहिँ उसलाई खटाएको हुन्छ। यो टिकटकमा कति साह्रो मेसेज आएको हुन्छ नि, यहाँ यस्तो भिडियो रेकर्ड गरेको छु, त्यस्तो हुन्छ होइन। नि त्यो खालकोलाई चाहिँ म कहिले पनि दिँदिनँ। मेरो मनले नै मलाई चाहिँ दिनै मन गर्दैन क्या, मनले नै मान्दैन क्या दिनुलाई। सो तिनीहरूलाई चाहिँ म कहिले पनि दिन्न। अनि अर्को खालको आउँछ, बिहानै बिहानै नै आउँछ। यो टोलमा चाहिँ, अरूतिर अब कतिको आउँछ, गएर हात थाप्ने क्या, नबोल्ने नबोल्ने मात्र गर्ने, अनि गएर हात थापिराख्ने। अनि दिएन भने बवाल गर्ने। अब त्यो आफूलाई त्यो धेरै उ गर्नुको अल्छीले अथवा मान्छेको लाजले पनि दिनै पर्ने हुन्छ होइन। अनि दियो, अनि त्यसले त्यो पैसा दिनभरि कलेक्ट गर्छ, सबै पसलमा कलेक्ट गर्छ, फेरि दिनै पछि है। त्यो चाहिँ त्यो खालको माग्ने चाहिँ यो टोलमा चाहिँ त्यस्तो छ क्या, दिनै पछि माग्ने। अनि त्यो पैसा भेला गर, अनि गएर ऊ त्यहाँ पर गएर रक्सी खाँदै तास खेलो। त्यसलाई मैले तास खेल्दै गरेको कतिपटक भेटेको छु। अब नदिउँ भने पनि आफैलाई वाक्क लाग्ने क्या, त्यो बोलेरै नसक्ने, अब के भनेर भनेरै नसक्ने। अब यो टोलको मान्छेहरू पनि बानी भइसक्यो, सबैले केही नभनिकन दिन्छ। त्यसलाई धेरै दिनु पर्दैन, 5 रुपियाँ दिए पुग्छ, एउटा भयो त्यो। अनि अर्को आउँछ, "दिदी, रोग लागिहाल्यो, काम गर्नु सक्दिनँ, के गर्नु, माग्नै पर्यो" भन्दै आउँछ। मान्छे चाहिँ हट्टाकट्टा छ होइन, अनुहार चाहिँ अलिकति न्यास्रो छ। अब कतिसम्मको रोगी हो होइन थाहा छैन, हेर्दाखेरि चाहिँ हट्टाकट्टा नै देखिन्छ, तर अब भित्रको रोग मान्छेको बाहिरबाट थाहा हुँदैन है, रोगी नै होला भन्नु। बिचरा माया लाग्दो, अब के गर्नु, काम गर्नु मन लाग्छ नि, सक्दिनँ भन्दै आउँछ। अनि उसलाई पनि ल खा 10 रुपियाँ। फेरि अर्को आउँछ, "बम बम भोले, ए बालक" भन्दै आउँछ। त्यसलाई पनि दिनु पऱ्यो 5 रुपियाँ। अब अहिले त त्यो 1 रुपियाँ 2 रुपियाँको कुरै छैन होइन, 5 रुपियाँ। फेरि अर्को खालको आउँछ, मैले कति थरी भनिसकेँ। अनि अर्को थरी आउँछ, त्यो बुद्धको उ गर्दै क्या, बौद्ध धर्मको, उहाँहरू चाहिँ अब त्यो बौद्ध धर्मबाट आउनुभएको होला, अब त्यो चन्दा जस्तो के हो, अनि उसलाई पनि दिनै पर्यो। अनि कहिलेकाहीँ मुस्लिमहरू पनि आउँछ, खै के के गर्ने भनेर, उनीहरूलाई पनि दिनै पर्यो। अनि अर्को थरी आउँछ, कस्तो भनेदेखि जहिले भारी बोकेर हिँड्ने। अस्ति मैले भिडियो पनि बनाएर हालेको थिएँ, उहाँ जस्तो, त्यो आन्टीहरू जस्तो अब घर छैन है, के गर्नु, रोग लाग्यो काम गर्न सक्दिनँ भन्ने, अनि पछाडि झोलामा दिनभरिको सामानहरू बोक्ने हिँड्ने। अब उनीहरूलाई पनि माया लाग्छ, यसो चिया खा खाजा खा भनौँ, आएर गफ गर्नु खोज्छ, दियो, सक्यो। फेरि अर्को थरी आउँछ, आमा कति थरीको छ भने माग्नेहरू पनि होइन। मैले भन्दाखेरि चाहिँ यहाँनिरबाट त्यो खुसी भएर भन्नु खोजेको चाहिँ होइन, माग्नेहरूको अब आफ्नो आफ्नो बाध्यता त हुन्छ, तर त्यो पसलेहरूको पनि आफ्नै बाध्यता छ क्या, यहाँनिर भन्नु पर्ने हुन्छ नि त्यस्तो। अनि अर्को थरी चाहिँ अब फेरि के भन्छ त्यो माइक गर्दै फलानाको यस्तोमा किडनी सक्यो, किडनी फेल भएर किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने भएकोले चन्दा उठाउँदै हिँडेको भनेर आउँछ। अब त्यस्तोलाई फेरि थोरै दिनु मन लाग्दैन, 40-50 रुपियाँ दिनै पर्यो होइन। हुनु पनि हो, त्यो रहरले त कसैले पनि त्यसरी मागेको त हुँदैन। अनि रहरले त हुँदैन हुँदैन, तर कतिजना चाहिँ अल्छीले पनि मागेको चाहिँ हुन्छ है। अनि अब त्यस्तोहरूलाई अब त्यो किडनी फेलर, अब क्यान्सर यस्तो उस्तोलाई त अब दिनै पर्यो, दियो। अनि अर्को थरी आउँछ वृद्धाश्रम, बालाश्रम होइन भन्दै के अरे अनि एनिमलहरूको बारेमा भन्दै आउँछ, तिनीहरूलाई पनि दिनै पर्यो 10-20 रुपियाँ। अर्को थरी आउँछ के भन्दै पुराण के अरे खोइ के के त्यो पाठ पूजाहरू सम्बन्धी हुन्छ नि, अब छठको आउँछ, के के त्यस्तोहरूको आउँछ, उनीहरूलाई पनि दिनै पर्यो। अन्तिममा एउटा हुँदा हुँदा साथीहरू हुँदा हुँदा अर्को थपिएको छ एउटा। अघि म पसल खोल्नु आएँ लगभग बिहान 8:30-9 बजे, त्यति बेलै आएर पसल माथि सार्नु पाएको छैन, नमस्ते दिदी भन्दै आउँछ। थाहा पाउनु भयो होला को हो भन्दाखेरि उनीहरू चाहिँ तेस्रो लिङ्गीहरू। अब तेस्रो लिङ्गीहरू आउँछ अनि फलोस् फुलोस् पसलमा तपाईँको यस्तो यस्तो भन्छ है, अब दिनै पर्यो। पहिले आउँदैन थियो, यो साल भयो साथीहरू, दिनमा 5 जनासम्म आउँछ मेरो पसलमा कहिलेकाहीँ। अनि उनीहरूको चाहिँ के हुँदो रहेछ भने एउटा ग्रुप हुँदो रहेछ, अनि टक्क यो एरियामा जाने सट, अनि ल त यता म यता ल यता, अनि भरे यहाँ भेला हुने है। अनि मोबाइल फोन पनि यस्तो दामी दामी बोकेको हुन्छ नि, कुरै नगरौँ होइन, फोन पनि बोकेको हुन्छ। अनि चट्ट मेकअप गरौँ, अनि साडी साडी लगायो, अनि त्यहाँदेखि चाहिँ निस्क्यो, अनि नमस्ते दिदी भन्दै आउँछ। अनि अब त्यो उनीहरूले त सराप्यो भने चाहिँ लाग्छ भन्ने एउटा भनाइ छ नि त। अब उता इन्डियातिर अब कता कता बच्चा जन्म्यो भने चाहिँ उसलाई के अरे यो आशीर्वाद दिनुको लागि बोलाउँछ होइन। तेस्रो लिङ्गीय पुरुषहरू भयो, तेस्रो लिङ्गी पुरुषहरू महिलाहरूलाई, अनि त्यसरी आउँछ, उनीहरूलाई दियो होइन। यसपालि चाहिँ यति धेरै छरेको छ, यति धेरै छरेको छ कि दिनमा मेरोमा नहुँदाखेरि पनि दिनमा एकजना त रेगुलर आएकै हुन्छ। तर अनि कहिलेकाहीँ चाहिँ दिनमा 4 जना 5 जनासम्म पनि आएको छ क्या मेरो पसलमा। अनि मैले त यति अब दिक्क लागेर मैले चाहिँ कति तपाईँहरू, मैले त भनेको पनि छु क्या, तपाईँहरू एकजना मात्र होइन, दिनमा 5-5 जना आउनुहुन्छ। पसलको व्यापार अहिले तपाईँहरूलाई सबैलाई थाहा छ, त्यो चाहिँ हामीले कसरी दिन सक्ने भन्दाखेरि कोही कोही चाहिँ कस्तो निहुँ खोज्ने हुन्छ क्या, कोही कोही चाहिँ ठिक छ दिदी ठिक छ भएको बेलामा दिनु नि भन्दै जान्छ, कति राम्रो कस्तो बुझ्ने हुन्छ होइन। कोही कोही चाहिँ के भन्छ, पैसा छैन भने ऊ त कानको झुम्का दिनु न, उयो चुरा दिनु न, यो क्लिप then दिदी, त्यस्तो भन्ने आउँछ क्या। वाक्क लाग्ने क्या माग्नेहरूको आइटमहरू त तपाईँहरूले भन्नुहुन्छ भने मैले यहाँ त कति छुटो होला। त्यस्तो त्यस्तो माग्नेको आइटमहरू चाहिँ हाम्रो पसलमा चाहिँ आउँछ। त्यो आज बिहानै आएको चाहिँ त्यस्तो नराम्रो चाहिँ होइन है, ऊ चाहिँ उहाँ चाहिँ राम्रै हुनुहुन्थ्यो त्यो एकजना तेस्रो लिङ्गी बहिनी। अनि उसले चाहिँ आएर माग्यो, अनि म त भर्खर पसल खोल्दैछु, अब पसलमा बनी नै भएको छैन भनेको, ठिक छ दिदी अरू बेला दिनु भन्दै गएर अनि ऊ चाहिँ बाहिर बसेर फोनमा निकै बेर उसको साथीहरूसँग कुरा गर्यो अनि चाहिँ गयो।